म बेदकोट नगरपालिकाको नगर प्रमुख हुँ।
जसरी यो पछिल्लो समयमा बेदकोट नगरपालिकामा के कस्ता योजनाहरू बढी माग हुने गरेका छन्?
अब नगरपालिकामा विकास निर्माणसँग सम्बन्धित योजनाहरूको ज्यादा माग हुन्छ। बाटोघाटो, कलभर्ट, यो पाइपहरू। यहाँले भनिसक्नुभयो, सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने विभिन्न किसिमका अनुदानहरू, कार्यक्रमहरू अहिले घट्दै गएका छन्, प्राप्त हुने रकम घटेको छ। त्यो सँगसँगै सशर्तका कार्यक्रमहरू आइरहेका छन्। अब पालिकाले आफूले निर्माण गरेर सञ्चालन गर्ने योजनाहरूको हकमा त्यसमा आउने रकम घट्दै गएको परिस्थिति छ। त्यस कारणले विगतको जस्तो सजिलो अवस्था छैन। जनताका अपेक्षाहरू, आशा, चाहनाहरू चाहिँ स्थानीय सरकारले सम्पूर्ण हाम्रा समस्याहरू समाधान गर्न सक्दछ भन्ने सोच बनेको छ, जुन एकदम अत्यन्त सकारात्मक विषय कुरा हो। तर स्थानीय सरकारको आफ्नो आम्दानीको स्रोत न्यून हुने, कतिपय स्थानीय सरकारहरूको त तपाईँको अत्यन्त न्यून 10 लाख रुपियाँ पनि वार्षिक आम्दानी देखिँदैन। अब हामीहरूको जस्तो चाहिँ अलिक मझौलाभन्दा अलि साना किसिमको उसमा हाम्रो आफ्नो 4-5 करोड रुपियाँ जतिको आन्तरिक आम्दानी हुन्छ भने अब तुलना गर्ने बेला काम गरिन्छ त भन्दा महानगरपालिका काठमाडौँ जस्तो चाहिँ तुलना गरेर मानसिक रूपमा जनता चाहिँ त्यसरी त्यो पालिकाहरूले यत्रो काम गर्यो, यिनीहरूले गरेनन् भन्ने हुन्छ। उहाँहरूको 1000-1200 करोड आम्दानी, यो साना पालिकाहरूको 10 लाख पनि आम्दानी नहुने भएपछि कसरी चाहिँ आन्तरिक स्रोतबाट काम गर्न सकिन्छ? विषय कहाँ रह्यो त भन्दा डिपेन्डेन्ट कहाँ रह्यौँ त हामीहरू भने आश्रित रह्यौँ सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानमा। त्यो अनुदानको सही सदुपयोग गर्ने विषय च्यालेन्ज विषय भयो। अब त्यही पैसा घटेर आइसक्यो भनेपछि सामाजिक सुरक्षा भत्ता घटेर नआउने, कर्मचारीको तलब घटेर नआउने, शिक्षकको तलब घटेर नआउने, चियाको पैसा गत वर्षभन्दा यस वर्ष बढेर जाने, बिजुलीको भाउ बढेर जाने, डिजेल पेट्रोल बढेर जाने भन्ने भएपछि त डेभलपमेन्टको पार्टमा स्थानीय सरकारलाई चाहिँ अलिकति च्यालेन्जिङ छ। हामी लगायतका धेरै स्थानीय सरकारलाई च्यालेन्ज छ। त्यसका बावजुद पनि साना मसिना विषयहरू हामीले पनि सम्बोधन गरिरहेका छौँ। जो साधन स्रोत प्राप्त गरेका छौँ त्यसको अधिकतम सदुपयोग गर्ने गरेर काम गरेका छौँ। जनता अत्यन्त राष्ट्रिय अर्थतन्त्रको बारेमा पनि जानकार छ। 2 वर्षको कोभिडको कारणले परेको असर, देशमा परेको असर, पालिकामा परेको असर, घरमा परेको असर सबैलाई थाहा छ, सबै प्रभावित छन् यसबाट। त्यस कारणले त्यो कोभिडकै असरबाट हामी बाहिर निस्कन सकेका छैनौँ। महामारीको रूपमा कोभिड गयो, तर त्यसले आर्थिक महामारी जुन फैलाएको छ त्यसको असर अहिलेसम्म बाँकी छ। त्यस कारणले हामीले निर्वाचनको दौरानमा गर्दै गरेका प्रतिबद्धताहरू, बाचाहरू, घोषणापत्रमा उल्लेख भएका विषयहरू समाधान गर्ने क्रममा, त्यसलाई सम्बोधन गर्ने क्रममा हामी धेरै पछाडि छैनौँ। हामीसँग जुन साधन स्रोतको उपलब्धता छ त्यो हिसाबले हामीले बहुत ज्यादा काम गरेका छौँ। हामीले फजुल खर्च एकदम कम गरेका छौँ, अनावश्यक खर्च घटाइदिया परिस्थिति छ। हामीले टेन्डरबाट, कोटेसन्सबाट तपाईँको ग्राभलिङ गर्ने, हाम्रो तराईमा धेरै ठुलो काम चाहिँ ग्राभलिङ गर्ने काम छ। त्यो गर्ने कामलाई टेन्डर कोटेसनबाट घटाएर सिधै पालिकाले तेलमा पैसा राखेर आफ्नै साधन स्रोतहरू जुन हामीसँग उपलब्ध साधन स्रोत छन्, हाम्रै टिप्परहरू छन्, हाम्रै जेसिबीहरू छन्, हाम्रै गाडीहरू छन्, रोलर्सहरू छन्, त्यो प्रयोग गरेर अधिकभन्दा अधिक ठाउँमा चाहिँ पानी बीच बनाउने, ग्राभल गर्ने भन्ने कार्यक्रम नगरपालिकामा अझ यो भयावह रूपमा समस्याको रूपमा आएको थियो। हामी आउँदै गर्दा म मेयर भएको 2-3 महिना पछाडि त जनताले आएर नगरपालिकाको कम्पाउन्डमै 3 दिन पशु थुनिदिया परिस्थिति पनि हो। अहिले तपाईँ बेदकोटको सडकहरूमा गाईगोरु देख्नुहुन्न, किनभने हामीले त्यसलाई व्यवस्थित रूपमा गौशाला बनाएर व्यवस्थित गरेका छौँ, परालको प्रबन्ध गरेका छौँ, नुन र ब्रानको प्रबन्ध गरेका छौँ, पानीको प्रबन्ध गरेर ठाउँमा राखिरहेका छौँ।
अन्तिममा बेदकोटका नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
बेदकोट नगरपालिकावासीहरूको माया, प्रेम र स्नेह र मतले म नगर प्रमुख भएको हुँ। त्यसकारण उहाँहरूका अपेक्षाहरू, मबाट उहाँहरूको आशाहरू, यो एउटा नवनिर्वाचित प्रतिनिधि, एउटा समाजले विश्वास गरेको मान्छे के परिवर्तन गर्छ, के राम्रो गर्दछ, के बेदकोटको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर उहाँले विश्वास गर्नुभएको। बेदकोटमा समृद्धिका प्रशस्त सम्भावनाहरू पनि छन्। हामी उद्योग क्षेत्रको विकासदेखि लिएर वाणिज्य क्षेत्रको विकास गर्नेदेखि लिएर समस्याग्रस्त नदी नालाका किनारहरूलाई चाहिँ त्यसले संरक्षण गरेर चाहिँ तपाईँको बाटो समेतको तटबन्धहरू निर्माण गर्ने विषयहरूदेखि लिएर यहाँ शैक्षिक वातावरणलाई उन्नत बनाएर शैक्षिक स्तर उन्नत बनाउने च्यालेन्जदेखि लिएर स्वास्थ्यमा चाहिँ जनतालाई सेवा अझ पहुँच बढाउने अनि विभिन्न अस्पतालहरू बनाएर यसलाई चाहिँ समृद्ध बनाउने लगायतका विषयहरू व्यापक विषयहरूमा हामी काम गरिरहेका छौँ। हामी हाम्रो कामहरू अगाडि बढिरहेका छौँ। हामी कम भइरहेका छौँ अहिले।
जसरी अन्तिममा मैले एउटा प्रश्न थपेँ, जसरी बेदकोट नगरपालिकाभित्र भएका पर्यटकीय क्षेत्रहरूलाई प्रचार प्रसारका निम्ति भनौँ न आन्तरिक तथा बाह्य पर्यटनहरू भित्र्याउनका निम्ति नगरपालिकाले के कस्ता खाले योजनाहरू बनाएको छ?
हाम्रा केही पर्यटकीय सम्भावनाका क्षेत्रहरू छन्, जस्तै बेदकोट ताल ठुलो एउटा सम्भावना भएको छ। त्यसै किसिमले लिङ्गा क्षेत्र छ, हाम्रो लिङ्गा क्षेत्र छ। त्यसै किसिमले हाम्रो सानातिना ताल तलैयाहरू पर्यटकीय स्थलहरू छन्। यो नगरपालिकाकै पछाडिपट्टि पनि भप्केश्वर महादेवको स्थल छ, अत्यन्त रमणीय ठाउँ छ। यिनीहरूको प्रवर्धन गर्ने कार्यक्रममा हामी लागिरहेका छौँ। हामी चाहिँ हामीसँग भएको साधन स्रोतको पहुँच प्रयोग गर्दैछौँ। यसपटक पनि हामी बेदकोट तालको प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। त्यसै किसिमले हाम्रो नगरपालिकाको उत्तरतिर पहाड क्षेत्रमा भएको लिप्ला क्षेत्रलाई पनि पर्यटकीय क्षेत्र प्रवर्धन गर्नका लागि हामी कार्यक्रम बनाइरहेका छौँ भने अन्य हाम्रो अन्य ताल तलैयाहरू जुन हामी विविध ताल तलैयाहरू छन् यसमा नेसनल पार्क शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको सीमावर्ती ठाउँ भएको हुनाले पर्यटनको सम्भावना समेत भएका छन्। त्यसको प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू अगाडि।